शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुनुभएका हाम्रा पार्टीका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर र अधिवक्ता स्वागत नेपाललाई जुन ढङ्गले पक्राउ गर्ने र मुद्दामा फसाउने योजना बनाइएको छ, उहाँहरू लगायत निर्दोष मानिसहरूलाई 24 घण्टाभित्र बिना शर्त रिहाई गर्न राप्रपाले माग गर्ने निर्णय गरेको छ र 24 घण्टाभित्र बिना शर्त रिहाई गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर विरोधका कार्यक्रमहरू गरेर जाने र यसलाई आन्दोलनकै रूपमा उठाएर लाने निर्णय गरेको कुरा पनि म साथीहरूलाई जानकारी गराउँछु।
शनिबार राप्रपाको केन्द्रीय कार्यालयमा कार्य सम्पादन समितिको बैठक बस्यो। राप्रपाको यो बैठक चासोका साथ हेरिएको थियो। कारण थियो राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा सरकारको नियन्त्रणमा थिए। यस्तोमा राप्रपा कार्य सम्पादन समितिले चुनौती दिँदै बिना शर्त छाड्न अल्टिमेटम नै दियो। तर त्यो अल्टिमेटमको समय सकिए पनि उनीहरू छुटेनन्। बरु सरकारले रविन्द्र मिश्र र धवल शमशेर जबरामाथि गम्भीर अपराधमा अभियोजनको तयारी गर्यो। तीनकुने प्रकरणमा दुईजनाको ज्यान गुमेको छ भने ठूलो क्षति समेत भएको छ। आगलागी, लुटपाटदेखि आतंक फैलाउने काम भएको छ। यस्तोमा सरकारले रविन्द्र र धवल विरुद्ध राज्य विरुद्धको कसुरमा अनुसन्धान अघि बढाउने भएको छ। 5 दिन म्याद थप। काठमाडौँ जिल्ला अदालतले रविन्द्र मिश्र, धवल शमशेर जबरासहित 11 जनालाई 5 दिनको म्याद थप गर्दै अनुसन्धानको आदेश दिएको छ। यो समयावधि पक्राउ परेको मितिबाटै गणना हुने भएकोले मंगलबारसम्म अनुसन्धानको समय छ। यद्यपि पुनः म्याद थप गर्न सक्ने कानूनी व्यवस्था भने कायमै छ। यस्तो स्थितिमा रविन्द्र र धवल मंगलबारसम्म प्रहरी हिरासतमै रहने पक्का भएको छ। यस्तोमा राप्रपाले दिएको अल्टिमेटम भने अलपत्र परेको छ। उसो त यही आरोपमा पक्राउ परेका स्वागत नेपाल पनि हाजिरी जमानीमा रिहा भएका छन्। राज्यद्रोह र राज्य विरुद्धको कसुरको व्यवस्था। मुलुकी अपराध संहिता 2074 को भाग 2 को परिच्छेद 1 ले राज्य विरुद्धका विभिन्न कसुरजन्य कार्यहरूलाई अपराधीकरण गरी कसुर गर्ने व्यक्तिलाई सजायको व्यवस्था गरेको छ। उक्त परिच्छेदमा उल्लेखित कसुरहरूमध्ये दफा 49 देखि 51मा विभिन्न व्यवस्था गरिएको छ, जसमा उपदफा 49मा सार्वभौम सत्ता, अखण्डता वा राष्ट्रिय एकता उप खलल गर्न नहुने, 50मा राजद्रोह र 51मा राष्ट्रहित प्रतिकूल काम गर्न नहुने बारे व्यवस्था गरिएको छ। यी व्यवस्थामा विभिन्न उपदफामा सजाय र कानूनी प्रावधान राखिएको छ, जसमा सजायको हकमा विभिन्न किसिमका सजायको व्यवस्था छ भने यही परिच्छेदमा अन्य कानूनी प्रावधान छन्, जसमा विभिन्न विषय समेटिएका छन्। सरकारले राज्यद्रोहको अभियोगमा अनुसन्धानको अनुमति लिएकोले प्रहरीले कसरी अनुसन्धान अघि बढाउँछ भन्ने कुराले धेरै कुराको अर्थ राख्नेछ। अनुसन्धानको क्रममा कानूनका कुन दफा उपदफा कायम गर्ने र मागदावी गर्ने भन्ने विषयले अभियोजनको विषय टुङ्गो लाग्नेछ। राप्रपाले रविन्द्र र धवललाई रिहा नगरिएको भन्दै देशभर मसाल जुलुस निकाल्ने भनेको छ। तर अदालतको अनुमतिमै हिरासतमा दुई नेताहरूलाई राखिएकोले मसाल जुलुस निकाल्ने विषयमाथि भने अनेक टिप्पणी हुन थालेको छ। सरकारले अनुसन्धानका लागि कानूनी बाटो अवलम्बन गरी न्यायिक आधारमै टेकेका बेला राप्रपाले दबाव दिने, अनुसन्धानलाई प्रभावित पार्ने गरी आन्दोलन र प्रदर्शन वा विरोध गर्नुले यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको हकमा देखाएको व्यवहारको झल्को दिनेछ भन्ने जस्ता बहसहरू सुरु भएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।